अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको चतुर्थ द्विवार्षिक अधिवेशन दुई दिने कार्यसूची लिएर 31 अगस्त र 1 सेप्टेम्बर दुई दिने कार्यसूची लिएर नामरूपको मुटुमा नामरूप साहित्य सभा भवनको प्रेक्षागृहमा नामरूप आञ्चलिक गोर्खा छात्र सङ्घको आतिथ्यमा आज दुई दिने कार्यसूची हाम्रो इतिमध्ये समापन भइसकेको छ। यहाँ हाम्रो कल्चरल प्रोग्राम चलाएको छ, समापन भइसकेको छ, एकदम सफल भएको छ। र यसमा हिजो 31 तारिकको दिनमा एउटा दरबिलो समिति डिब्रुगढ जिल्ला समिति गठन भएको छ र आगन्तुक दिनमा गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिले गोर्खा जातिको हक हितको लागि, डिब्रुगढवासी गोर्खाहरूको हक हितको लागि सधैँ आवाज उठाउनेछ, सरकारको समक्ष पनि आवाज उठाउनेछ। विभिन्न पक्ष जो गोर्खा छात्र सङ्घलाई नराम्रो पाउने व्यक्तिहरू पनि छन्, जो गोर्खा छात्र सङ्घलाई विभाजन गर्ने व्यक्ति छन्, किन्तु त्यसको विरुद्धमा पनि गोर्खा छात्र सङ्घले डिब्रुगढ जिल्ला समितिले आवाज उठाउनेछ।
र तपाईँहरूको यस जिल्ला समितिमा प्यानल आकारमा भएको प्रतिनिधि भएर
हजुर, यो सम्पूर्ण एउटा प्यानल आकारमै भयो र केन्द्र समितिको जुन निर्देश, केन्द्र समितिले जुन प्यानल बनाएर दिनुभएको छ, त्यो प्यानलमा हामीहरू जिल्ला समितिको जति प्रतिनिधि छ, प्रतिनिधि हामीले त्यसलाई एक्सेप्ट गरेको छौँ। र आगन्तुक दिनमा गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिले सधैँ नै गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिले केन्द्र समितिको कुरा मानेर, गोर्खा छात्र निर्देशना मानेर हामी काम गरिरहेका छौँ र आगामी दिनमा पनि हामी त्यस्तै काम गरेर जान्छौँ। त्यसमा कतिपयले दुई कुरा नराम्रो भन्नु, माने बाहिरबाट कसैले यदि नराम्रो भन्छ त आक्सुलाई फाटो लगाउनु चेष्टा गर्नु खोज्नु सक्नुहुन्छ, तर हामी कहिले पनि त्यस्तो हुनु दिन्नौँ। गोर्खा छात्र सङ्घलाई हामी प्रतिज्ञाबद्ध भएको छौँ। डिब्रुगढ जिल्ला समिति गोर्खा छात्र सङ्घ प्रतिज्ञाबद्ध छौँ हामीहरू। यो बाहिरको जति पनि छन्, हामी आक्सुमा अड्चल लगाउने, आक्सुमा विभाजन लगाउने व्यक्तिहरू, किन्तु हामीले समयमा उहाँहरूलाई पनि उचित व्यवस्था लिन्छौँ र हामीले प्रत्यक्ष गर्दैछौँ। को कोले चाहिँ आक्सुमा विभाजन ल्याउने आफ्नो व्यक्तिगत लाभालाभको लागि हामी उहाँले सङ्गठनलाई व्यवहार गर्नु खोजेको छ। सङ्गठनको कहिले सङ्गठन नगरेको व्यक्तिहरू कतिपयले सङ्गठन गरेर पनि आज राजनीतिक दलमा पसेर सङ्गठनलाई विभाजन गर्नुको लागि, आफ्नो लाभालाभको लागि, सङ्गठनलाई आफूले जस्तो गर्नुको लागि राजनीतिसँग मिसाउनु खोज्नु प्रयत्न गरेछ, त्यो किन्तु कहिले हामी हुनु दिन्नौँ। गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिले कहिले पनि हामी त्यो हुनु दिन्नौँ।
र तपाईँहरूको आगन्तुक दिनमा तपाईँहरूको कस्तो खालको परिकल्पना छ?
परिकल्पना हेर्नुहोस्, धेरै छ हाम्रो परिकल्पनाहरू, तर एउटा कुरा स्पष्ट छ कि दिपु घिसिङ जो मूल सचिव, उहाँ आजभन्दा 1.5-2 वर्ष अघिदेखि नै उहाँ एकेबारे आक्सुदेखि उहाँ विच्छिन्न हुनुभएको थियो र उहाँ अचानक आउनुभएछ कति दिन अगाडि। त्यसैको लागि उहाँसँग अब बसेर हाम्रो सरसल्लाह हुन्छ, हामीहरू कुन कुन विषयमा हामीहरू गोर्खा जातिलाई अगाडि बढाउन सकिन्छ, कुन कुन विषयमा हामीहरू चर्चा गरेर कुन कुन विषयमा हामीले चर्चा गर्दाखेरि गोर्खा जातिको लाभ हुन्छ, हाम्रो जनगोष्ठीको लाभ हुन्छ, गोर्खा छात्र सङ्घको लाभ हुन्छ, छात्र छात्रीको लाभ हुन्छ, त्यो विषयमा चाहिँ हामीहरू निश्चित रूपमा चर्चा गर्नेछौँ।
र जुन चाहिँ आरक्षणको विषय लिएर के भन्न चाहनुहुन्छ क्या? हेर्नुहोस्, गोर्खाली छात्रहरू पढाइको विषय लिएर पनि आरक्षणमा विभिन्न समस्याहरू भुक्तभोगी भएको छ, यस विषय लिएर के भन्न चाहनुहुन्छ?
आरक्षणको कुराहरू डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घले सधैँ नै आरक्षणको कुरा गरिरहेको छ। डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घले ओइलमा पनि आरक्षण माग्दैछ, डिब्रुगढ गोर्खा छात्र सङ्घले आसाम गैस कम्पनीमा पनि आरक्षण माग्दैछ, डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घले पिसी बेलामा पनि आरक्षण माग्दैछ र डिब्रुगढ गोर्खा छात्र सङ्घले तपाईँको एएमसीमा पनि आरक्षण माग्दैछ। तर कुरा यहाँ अप्ठ्यारो कहाँ छ भन्दाखेरि गोर्खा छात्र सङ्घले आरक्षण माग्दैछ, गोर्खा छात्र सङ्घ को भन्दाखेरि हरेक घरको व्यक्ति नै गोर्खा छात्र सङ्घमा छन्, हरेक घरको युवा युवती नै गोर्खा छात्र सङ्घमा छन्। तर उहाँहरू घरमा बसेर हामीलाई आरक्षण गोर्खा छात्र सङ्घले के गर, गोर्खा छात्र सङ्घले किन यो गर्नु सकेन भनेर घरमा बसेर चाहिँ हुँदैन, सबैजना निस्केर आउनुपर्छ। गोर्खा छात्र सङ्घ जब आह्वान गर्छ त्यो आह्वानमा सबैजना निस्क्यो भने हाम्रो जुन चाहिँ आरक्षण होस् वा अरू पनि दाबी दावाहरू, हाम्रो जुन दाबी दावालाई हामी पूरण गर्नु सक्छौँ।
अन्तमा हाम्रो यस च्यानल मार्फतबाट तपाईँ आसामेली गोर्खाली जनतालाई के भनेर भन्न चाहनुहुन्छ?
म एउटै कुरा भन्न चाहन्छु कि आज विशेष गरी अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको एउटा दरबिलो समिति गठन भएको छ। त्यसको श्रेय जान्छ नामरूप आञ्चलिक गोर्खा छात्र सङ्घलाई, नामरूपवासी गोर्खा जनमानसलाई श्रेय जान्छ। उहाँहरूको अथक परिश्रम र मेहनतले गर्दा आजको यो दुई दिने कार्यसूची सफल भएको छ र उहाँहरू सायद यसरी नलागिदिनु भएको भए सायद हाम्रो यो प्रोग्राम वा हाम्रो यो कार्यसूची, हाम्रो यो अनुष्ठान हाम्रो सफल हुने थिएन र उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, कोटी कोटी धन्यवाद दिन चाहन्छौँ उहाँलाई।
कोटी कोटी धन्यवाद, साथै मुरी मुरी धन्यवाद दिन चाहन्छु उहाँहरू र यस भेगदेखि, यस आञ्चलिकदेखि जिल्लामा प्रतिनिधित्व गर्ने सुरज छेत्रीज्यू, मनिष थापाज्यू, सञ्जय तामाङज्यू, विकी विश्वकर्माज्यू, मनु शर्माज्यू, आञ्चलिक सभापति मूल सचिव भूमेन राईज्यू र चन्दन प्रधानज्यू लगायत जम्मै विश्वव्यापी बुद्धिजीवी वर्ग धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै आज हाम्रो डिब्रुगढ जिल्ला समितिको यस अनुष्ठान सबैलाई मनोनित भएको छ। उहाँलाई जम्मैलाई हामी एउटै वार्ता दिन चाहन्छौँ, जसरी डिब्रुगढ जिल्ला अन्तर्गत नामरूप आञ्चलिक गोर्खा छात्र सङ्घले कम्ती भए पनि गोर्खाहरू कम्ती भए पनि उहाँले जुन एकताको निर्देशन देखाउनु भयो, यो निर्देशन जम्मै आसामभरि नै हुनुपर्छ भनेर म सबैलाई आह्वान गर्छु र बिन्ती पनि गर्छु।